नमस्कार साथीहरू, आज म सुप विश्वविद्यालय र त्यसमा रहित आङ्गिक क्याम्पसहरूको अनलाइन इक्जाम लगइन कसरी गर्ने र प्रश्नपत्र कसरी डाउनलोड गर्ने, उत्तर पुस्तिका कसरी सबमिट गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र मेरो भिडियो नछुटाई हेरिदिनु होला र तपाईको इक्जाममा सहयोग मिल्नेछ। र मेरो युट्युब च्यानल मनको आवाज साझा विचारमा गएर सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न नभुलिदिनु होला र साइडमा रहेको बेल आइकन दबाइदिनु होला। लगइन गर्नको लागि सर्वप्रथम हामीलाई लगइन आइडी र पासवर्डको जरुरत पर्छ। त्यो चाहिँ तपाईको इक्जाम हुनुभन्दा केही दिन अघि तपाईलाई तपाईको प्रशासनले प्रदान गर्दछ। सर्वप्रथम हामीले क्रोममा जानुपर्छ। क्रोममा गइसकेपछि हामीले सर्च गर्नुपर्छ management.fwu.edu.np। यस्तो हाम्रो स्क्रिनमा देखिन्छ। यस्तो देखिसकेपछि हामीले सर्च गर्छौँ। यो सर्च गरिसकेपछि हामीहरूलाई टपमा तपाई कुन क्याम्पसमा पढ्ने हो त्यसको बारेमा देखाएको हुन्छ, सबै देखाएको छ। यसका केन्द्रीय क्याम्पस र यसका आङ्गिक क्याम्पसहरूको सबैको देखाएको छ। यसरी देखेपछि आफ्नो टिक गर्ने, जुन क्याम्पसमा हो त्यो क्याम्पसमा टिक गर्ने। त्यो क्याम्पसमा टिक गरिसकेपछि तपाईसँग भएको लगइन आइडी र पासवर्ड चाहिँ हान्ने। लगइन आइडी र पासवर्ड गर्दाखेरि यस्तो आउँछ र तपाईलाई केही सूचना यता देखाएको हुन्छ, परीक्षार्थीहरूले के गर्ने के नगर्ने भन्ने कुरोहरू। र तल जाने युजर नेम र पासवर्ड दिएको हुन्छ लगइन आइडीमा। युजर नेम यस्तो हुन्छ लगइन आइडी, त्यसपछि पासवर्ड हान्ने। पासवर्ड हानिसकेपछि लगइन गर्ने। तपाईको यस्तो देखिन्छ। यस्तो देखिएपछि तपाईको नाम, कुन क्याम्पसबाट हो सबै देखा हुन्छ विवरण। र त्यसपछि हामीले प्रोफाइलमा जाने। प्रोफाइलमा गइसकेपछि आफ्नो प्रोफाइलमा हेर्ने, खुलिरहेछ। तपाईको विवरणसहित, नाम विवरणसहित, एडमिसन नम्बर, डेट सबै कुरोहरू यसमा हुन्छ। र तपाईले इक्जाम दिँदाखेरि रोल नम्बर यहाँको हाल्नुहोला र सबै दिएको हुन्छ, बर्थ डेट सबै दिएको हुन्छ, रेजिस्ट्रेसन नम्बर सबै दिएको हुन्छ। यता गर्नुहोला, यत्तिकै गर्नुहोला। यो गरिसकेपछि तपाईलाई अर्को जरुरी कुरो, तपाईको क्याम्पस प्रशासनले तपाईलाई लगइन आइडी र पासवर्ड दिँदा त्यो सबैको एउटै हुन्छ, सबैको एउटै हुन्छ र सबैले आफआफ्नो पासवर्ड चाहिँ रिसेट गर्नुपर्छ। त्यसपछि रिसेटमा गएर तपाईसँग भएको पुरानो पासवर्ड हान्ने, त्यसपछि नयाँ पासवर्ड हानेर सबमिट गर्ने। त्यसपछि तपाईको यो सक्सेस हुन्छ। यो भइसकेपछि यहाँ साइडमा क्लिक गर्ने। यो साइडमा क्लिक गरिसकेपछि यस्तो ड्यासबोर्ड हुन्छ। यस्तो बोर्डहरू तपाई सामु देखिन्छ। यसमा dashboard, teacher, manage program level, manage subject syllabus, guardian, online exam form, examination, assignment, library, message, यी कुराहरू देखाएको छ। हामीलाई सबभन्दा बढी जरुरत एक्जामिनेसनको, एक्जामिनेसन र असाइनमेन्ट। एक्जामिनेसन भएपछि असाइनमेन्ट हुन्छ। पहिले हामी एक्जामिनेसनमा जाने। एक्जामिनेसनमा गइसकेपछि हामीहरूलाई exam question paper, exam answer book submission, exam schedule र एक्जाम एटेन्डेन्स देखाएको हुन्छ। हामीहरूले यो सबै कुरो गर्नुपर्छ पालै पालो। पहिला हामी एक्जाम क्वेसनमा जाने। एक्जाम क्वेसन पेपरमा गइसकेपछि हाम्रो स्क्रिन सामु यस्तो देखिन्छ। यो देखिसकेपछि हामीहरूलाई प्लस साइन भएको यता एक्जाम नेम, यो मक टेस्टको भएको कारणले यहाँ मक टेस्ट बिबिए थर्ड सेमेस्टर देखा छ। यस प्लसमा जाने। यहाँ हाम्रो देखा होला, जसको जे हो त्यही देखा होला। यो प्लसमा जाने। प्लसमा गइसकेपछि हामीहरूलाई यस्तो फर्मेट देखा पर्छ। यो फर्मेटमा हाम्रो भ्यू र डाउनलोड छ। भ्यू गरिने हुन्छ, त्यसपछि हामीहरूले डाइरेक्ट डाउनलोड गरिने हुन्छ। डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि डाउनलोड भइसक्यो। यो डाउनलोड हाम्रो फाइल म्यानेजरमा जाने। फाइल म्यानेजर गइसकेपछि सिधा डाइरेक्ट डकुमेन्टमा जाने। फाइल म्यानेजरमा गइसकेपछि डाउनलोडमा जाने। डाउनलोडमा गइसकेपछि यता mock test BBA third semester देखा छ। यसमा हाम्रो क्वेसन देखिन्छ। यसको काम यति नै हो। त्यसपछि हामी अघि बढ्छौँ।
त्यसपछि हाम्रो दोस्रो काम हो, आज हामी त्यही अप्सनमा जाने। त्यही अप्सनमा गइसकेपछि इक्जामिनेसनमा जाने। इक्जामिनेसनमा गइसकेपछि इक्जाम एटेन्डेन्स लाउने, इक्जाम एटेन्डेन्स लाउने। त्यसपछि इक्जाम एन्सर बुक सबमिसनमा जाने। इक्जाम एन्सर बुक सबमिसनमा गइसकेपछि यता हामी सबै एन्सर सिट तयार गरिसकेपछि पिडिएफ फाइलमा सेभ गरिसकेपछि त्यसपछि हामीले चाहिँ इक्जाम एन्सर बुकमा जाने। इक्जाम एन्सर बुकमा गइसकेपछि हामीहरूलाई यस्तो फर्मेट देखाउँछ। यस्तो फर्मेट देखाएपछि हामीहरूले प्लस साइनमा जाने, हामीले एड साइनमा जाने। एड साइनमा गइसकेपछि अनलाइन इक्जाम पेपर भन्ने अप्सन आउँछ। त्यसमा चाहिँ सेलेक्ट गर्ने आफ्नो के इक्जाम हो। यो मक टेस्ट भएको कारणले म मक टेस्ट देखाएको छ, नत्र भने हाम्रो इक्जाम भनेर देखाउँछ। यस्तो गर्ने गरिसकेपछि हामीहरूले खिचेको पिडिएफमा बनाएको सेभको यता अपलोड गर्ने, अपलोडमा जाने। अपलोडमा गइसकेपछि फाइल अपलोड गर्ने। फाइल अपलोड जति सक्दो सानो साइजको गर्नुहोला। गइसकेपछि हामीहरूले सेभ चाहिँ यो हामीले पिडिएफओ फाइलदेखि डाउनलोड पिडिएफ बनाएको कारणले पिडिएफओ भन्ने मा गएको हुन्छ। यता माधव श्रेष्ठ नाम गरेको पिडिएफ छ, यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरिसकेपछि ओके अप्सन दाब्ने। ओके अप्सन दाबिसकेपछि हाम्रो यहाँ फाइल यता सबमिट भएको छ। त्यसपछि हामी यसमा आफ्नो नेम वा रोल नम्बर लेख्ने। नेम वा रोल नम्बर लेखिसकेपछि त्यसपछि हामीले सबमिट गर्ने। सबमिट बटन दाबिसकेपछि हाम्रो पेपर सबमिसन हुन्छ। यदि तपाईहरूको फाइल सबमिसन भइरहेको छैन भनेपछि तपाईँले आफ्नो फाइल चेक गर्नुहोला, फाइल ठिक ठिकैको बनाउनुहोला र त्यसपछि फाइल सबमिसन हुन्छ। र मैले पिडिएफ कसै साथीहरूलाई पिडिएफ कसरी बनाउने भन्ने कुरोको समस्या भएको छ भनेपछि मैले मनको आवाज साझा विचार भन्ने युट्युब च्यानलमा यसभन्दा अगाडि नै यो पेपर पिडिएफ कसरी बनाउने भन्ने भिडियो बनाइसकेको छु, त्यहाँ गएर हेरिदिनु होला। र यो इक्जाम सेट गर्ने, इक्जाम पेपरलाई कसरी सबमिट गर्ने भन्ने कुरो तपाईहरूले बुझिसक्नु भयो होला। यदि तपाईँ कसैले बुझ्नु भएको छैन भनेपछि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर उहाँहरूलाई पनि यो जानकारी दिइदिनु होला। हस्त, धन्यवाद।